साता लामो चीन भ्रमण सकेर आजै स्वदेश फर्किएका छन्। रेलमार्ग सहितका एक दर्जनभन्दा बढी समझदारी गरेर फर्किएका ओलीले आफ्नो भ्रमण ऐतिहासिक भएको टिप्पणी गरेका छन्, जुन भनाइ उनले 2 वर्ष अघिको आफ्नो चीन भ्रमणको बेलामा पनि राखेका थिए। 2 वर्ष अघि र यसपटक भएको प्रधानमन्त्री ओलीको चीन भ्रमण कुन पक्षमा फरक देखिए अनि उनी कहाँ चुके र उनका उपलब्धि के रहे, सुनौ एक विश्लेषण। देशको कार्यकारी प्रमुखको रूपमा फेरि चीन भ्रमणमा जाँदा ओली तुलनात्मक रूपमा सहज अवस्थामा थिए। न त 2 वर्ष पहिले जस्तो आफ्नो दल अल्पमतमा छ, न नाकाबन्दी लगत्तैको जस्तो परिस्थिति थियो। दिल्ली काठमाडौँसँग सम्बन्ध सुधार्न एकदमै लालयित पनि देखिन्छ। त्यसैले चीनसँगको सम्बन्धमा अझ बढी सहजता र फड्को मार्ने खालका समझदारी आउने अपेक्षा स्वाभाविक प्रतीत हुन्छन्। रेलमार्ग समझदारी पत्रले विधिवत रूपमै रेल ल्याउने प्रारम्भिक आधार खडा गरिदिएको छ, जुन चान्चुने होइन। परराष्ट्र मन्त्रालयको विभिन्न तहमा बन्न लागेको स्थायी द्विपक्षीय संयन्त्र पनि नेपाल चीनको हकमा नयाँ अभ्यास हो। तर 2 वर्ष अघि महत्वपूर्ण उपलब्धिका रूपमा हेरिएका कतिपय पक्षमा यसपटक खरो उत्रने मौका ओलीले गुमाउन पुगे। नाकाबन्दी पछिको अवस्थामा अर्को छिमेकीतिर पारवहन सुविधाको ढोका खोल्ने सम्झौताको कार्यान्वयनका लागि महत्वपूर्ण प्रोटोकलमा यसपटक हस्ताक्षर हुन सकेन। चाहेको भए नयाँ सरकार बनेको 4 महिनामा त्यसको गृह कार्य सायद नटुङ्गिने थिएन। घरेलु मागको एक तिहाई इन्धन चीनबाट ल्याउने समझदारी अर्को छिमेकीसँगको नाकाबन्द रहेकै बेला भएको थियो। नाकाबन्दी खुलिसकेपछि चीन गएका ओलीको भ्रमणमा इन्धनको व्यापारिक सम्झौता टुङ्ग्याउने सहमति संयुक्त वक्तव्यमै पर्यो। तर यसपालि न संयुक्त वक्तव्यमा त्यो विषय पर्यो, न कुनै उच्चस्तरीय छलफलमा त्यसले प्रवेश पाएको थाहा हुन आएको छ। अर्को 2 वर्ष अघि नाकाबन्दी पछिको अवस्थामा समेत चिनिया राष्ट्रपतिले ओलीलाई भारत र चीनको विकासबाट लाभ लिन तथा त्रिदेशीय साझेदारीमा जोड दिएका थिए। अहिले उनले त्यो प्रसङ्ग दोहोर्याएको त पाइएन, तर उल्टी ओलीले द्विपक्षीय मामिला छलफल हुनुपर्ने उच्चस्तरीय भेटवार्ताहरूमा भारत र चीनको सहकार्यमा जोड दिए। दिल्ली बेजिङ दुवैबीच सन्तुलन मिलाउन प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति लक्षित रहेको एउटा कोणबाट टिप्पणी भए पनि त्यसले चीनसँगको दूरी झन बढाउन सक्ने चिन्ता पनि अर्का थरीबाट व्यक्त भएको पाइन्छ। यस्ता परस्पर विरोधी टिप्पणीलाई कतिपय 2 वर्षमा ओली फेरिएको संकेतका रूपमा अर्थ्याउँछन्। त्यो भनेको बेजिङतिरको बेग के मत्थर पार्ने अनि दिल्लीतिर दूरी घटाउने। तर त्यस्तो प्रयासमा नेपाललाई घाटाको कूटनीति नहोस् भन्नेतर्फ पनि कतिपय जानकार सचेत गराउँछन्।
अब केही।